नमस्कार, आजको भिडियोमा पनि पछिल्ला समयमा घटेका समसामयिक घटनाक्रमहरूबाट केही सामान्य ज्ञानहरू सङ्कलन गरेर उपस्थित भएको छु। आजको भिडियोमा रहेर मैले 15वटा समसामयिक सामान्य ज्ञानहरू प्रस्तुत गर्नेछु। पहिलो प्रश्न रहेको छ, नाट्यरत्न 2082 बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? नाट्यरत्न पुरस्कार 2082 बाट सम्मानित हुने व्यक्तित्वहरू को को हुनुहुन्छ? यसमा हुनुहुन्छ हेमराज भुसाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक रहनुभएको छ। प्रश्न नम्बर 2, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान इकाइको गठन कहिले भएको हो? नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख। प्रश्न नम्बर 3, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर छ सेप्टेम्बर 27। सेप्टेम्बर 27 मा विश्व पर्यटन दिवस मनाउने गरिन्छ र सन् 2025 को 46औं विश्व पर्यटन दिवसको नारा रहेको छ tourism and sustainable transformation. Tourism and sustainable transformation नारा रहेको छ र यो दिवस मनाउन सुरु भएको सन् 1980 को वर्षदेखि रहेको छ। सन् 1980 देखि विश्व पर्यटन दिवस मनाउन सुरु भएको छ। प्रश्न नम्बर 4, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क अर्थात् करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? पछिल्लो सार्वजनिक सूचकाङ्क अनुसार, सार्वजनिक भएको सूचकाङ्क अनुसार भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल कतिौँ स्थान रहेको छ? यसको सही उत्तर छ 107औं स्थानमा। 107औं स्थानमा नेपाल रहेको छ। पाँचौं प्रश्न छ, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मना नामक कृतिका लेखक को हुन्? जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मना नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर रहेको छ झमक कुमारी घिमिरे। झमक कुमारी घिमिरे रहेका छन्। प्रश्न नम्बर 6, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन्? हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन्? यसको सही उत्तर छ विक्रम सम्वत 2082 असोजको 7 गते। 2082 असोजको 7 गते र हाल यस पार्टीले मान्यता प्राप्त भइसकेको छ, दर्ता सम्पन्न भइसकेको छ। प्रश्न नम्बर 7, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 को लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरिएको छ? यसको सही उत्तर छ रु 2 खर्ब 87 अर्ब 70 करोड। रु 2 खर्ब 87 अर्ब 70 करोड सातवटा प्रदेशले प्रस्तुत गरेको बजेट रहेको छ। प्रश्न नम्बर 8, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? यसको सही उत्तर रहेको छ ललितपुर महानगरपालिका। सही उत्तर रहेको छ ललितपुर महानगरपालिका। प्रश्न नम्बर 9, सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटेर कतिवटा आयोजनाको सूची सार्वजनिक गरेको छ? सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटेर कतिवटा आयोजनाहरूको सूची सार्वजनिक गरेको छ?
यसको सही उत्तर छ 20 वटा। प्रश्न नम्बर 10, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ? विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? यसको सही उत्तर छ 28,500 मेगावाट। 28,500 मेगावाट पुर्याउने लक्ष्य छ। प्रश्न नम्बर 11, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? यसको सही उत्तर छ विक्रम सम्वत 2081 देखि 2091। 2081 देखि 2091 को दशकलाई सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको छ। प्रश्न नम्बर 12, नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो? नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 2082 असोज 10 गते। 2082 असोज 10 गते। प्रश्न नम्बर 13, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? विश्व शिक्षक दिवस कहिले मनाइन्छ? यसको सही उत्तर छ अक्टोबर 5। अक्टोबर 5 मा विश्व शिक्षक दिवस मनाइन्छ र सन् 2025 को लागि नारा रहेको छ the teacher we need for the education we want, the global imperative to reverse the teacher shortage. हामीले चाहेको शिक्षाका लागि शिक्षक चाहिन्छ, शिक्षक अभाव सम्बोधन गर्न विश्वव्यापी ऐक्यबद्धता भन्ने नाराका साथ यस वर्षको विश्व शिक्षक दिवस मनाइएको छ। प्रश्न नम्बर 14, विश्व शान्ति दिवस कहिले मनाइन्छ? विश्व शान्ति दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ सेप्टेम्बर 21 मा। सेप्टेम्बर 21 मा विश्व शान्ति दिवस मनाउने गरिन्छ। सन् 2025 को लागि नारा रहेको छ act now for a peaceful, act now for a peaceful. यो विश्व शान्ति दिवस मनाउन थालिएको सन् 1982 सेप्टेम्बर 21 देखि रहेको छ। प्रश्न नम्बर 15, आजको लागि अन्तिम प्रश्न रहेको छ। सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न भएको एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ भारत। हवस् त, यस्तै जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।